स्टडी इन्डियाको नेक्स्ट च्याप्टर हो सिम्पल इन्ट्रेस्ट। यो चाहिँ च्याप्टर सिम्पल इन्ट्रेस्ट हामी 9-10 मा पढेछौँ, ध्यान दिनु होला। सिम्पल इन्ट्रेस्ट धेरै सिम्पल छ, त्यति खास केही छैन। अब ध्यान दिने कुरो यहाँ छ, यसको चाहिँ रिलेटेड फर्मुलाहरू र टिप्स र ट्रिक्सहरू के के छ म यहाँ अलि सम्झाइदिरहेछु। सबभन्दा पहिला फर्मुला थाहा होला, फर्मुली यहाँ लेखेको छु। किन लेखेको छु भन्दाखेरि फर्मुलाको चाहिँ प्लुरल मिनिङ हो फर्मुली, बुझ्नु होला यो के हो, प्लुरल फर्म हो, ठिक छ। यहाँ बुझ्न सक्नुहुन्छ यो के हो, प्लुरल फर्म हो। अब चाहिँ ध्यान दिनु होला, सबभन्दा पहिला फर्स्ट फर्मुला के छ हाम्रो, इन्ट्रेस्ट। इन्ट्रेस्टलाई के भनिन्छ, ब्याज। तपाईँलाई थाहा होला, म त्यति लेख्न गइरहेको छैन। इन्ट्रेस्टलाई के भनिन्छ, ब्याज। ब्याज निकाल्ने तरिका के हुनु पर्यो, राशि धन प्रिन्सिपल, ध्यान होला, पी टाइम समय, आर भन्दाखेरि रेट दर हुनु पर्यो र बाई 100, ठिक छ। अब ध्यान दिनु होला, इन्ट्रेस्ट निकाल्ने तरिका, यदि तपाईँले प्रिन्सिपल दिएछ, टाइम दिएछैन, रेट दिएछैन भन्दाखेरि एमाउन्ट दिएको होला भन्दाखेरि, यदि एमाउन्ट र प्रिन्सिपल छ भन्दाखेरि ब्याज निकाल्ने फर्मुला हो A minus P, amount total amount minus त्यो राशिधन भन्दाखेरि प्रिन्सिपल पी। अब चाहिँ प्रिन्सिपल निकाल्ने तरिका, अब ध्यान दिनु होला, यो जुन चाहिँ फर्मुला मैले लेखेँ interest equals to PTR by 100, अब चाहिँ यसबाट तिनवटा अझै फर्मुला डिराइभ हुन्छ, जसरी प्रिन्सिपलको लागि, टाइमको लागि, रेटको लागि। ध्यान दिनु होला, यसमा फर्मुला केही एउटा याद भयो भन्दाखेरि पुरै याद हुनसक्छ, केही छैन यसमा। जसरी यहाँ प्रिन्सिपल निकाल्नु छ भन्दाखेरि आई यो इन्टु 100 र तल के हुन्छ टिआर, सिम्पल। र फेरि यही रेट निकाल्नु छ भन्दाखेरि दर भन्दाखेरि I into 100 by तल के हुन्छ प्रिन्सिपल इन्टु टाइम, र फेरि टाइम निकाल्नु छ भन्दाखेरि I into 100 by principal into rate. तपाईँ यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ नेक्स्ट, अब टिप्स ट्रिक्स यहाँ ध्यान दिने कुरो के के दिन सकिन्छ, फर्मुला यति नै हो सिम्पल इन्ट्रेस्टको लागि, ठिक छ। अब यहाँ ध्यान होला, टिप्स र ट्रिक्समा के गर्नुपर्छ, सबभन्दा पहिला इन्ट्रेस्ट इक्वल्स टु पिटिआर हुन्छ, तर चाहिँ यहाँ ध्यान दिनु होला interest equals to PTR by 100 त्यहाँ छ, तर चाहिँ यहाँ ट्रिक्समा मैले पिटिआर लेखेको छु। किन लेखेको छु भन्दाखेरि यो चाहिँ दर चाहिँ डेसिमल फर्ममा जसरी यस्तो दिएको हुन्छ भन्दाखेरि if rate equals to 0.5%, त्यो बेला चाहिँ ध्यान दिनु होला, त्यो बेला चाहिँ तपाईँ यस्तो गर्नु होला, यो युज नगर्नु होला, तपाईँ यो युज गर्नु होला। यहाँ ध्यान दिनु होला, यदि चाहिँ रेट चाहिँ डेसिमल फर्ममा छ भन्दाखेरि तपाईँ पिटिआर युज गर्नुहुन्छ, तपाईँको एन्सर आइहाल्छ, ठिक छ। अब चाहिँ ध्यान दिनु होला, अब चाहिँ नेक्स्ट हामी फर्मुलामा जाउँ। Interest I equals to P into M. कतिजनाले लाग्दै होला कि यो एम के हो भन्दाखेरि म यहाँ लेखिरहेको छु एम सिम्पली यहाँ मन्थली जनाइरहेछ, ठिक छ। डी यहाँ डेले जनाइरहेछ, ध्यान दिनु होला। यदि चाहिँ टाइम, ध्यान दिनु होला, यदि चाहिँ टाइम इयरमा नदिएर मन्थमा दियो, हामीले यो कुरा थाहा होला एक सालमा कति महिना हुन्छ, 1 year equals to 12 month, ठिक छ, यो कुरा हामीले थाहा होला। यदि चाहिँ टाइम जुन चाहिँ छ सालमा नदिएर महिनामा दिएछ भन्दाखेरि त्यो बेला तपाईँ यो interest I equals to PTR by 100 नलगाएर तपाईँ पिएमआर भन्दाखेरि कति मन्थ, 6 मन्थ, 3 मन्थ के छ र बाई 1200, किनभने सिम्पल कुरो छ। कसरी आयो भन्दाखेरि म यहाँ अलिक प्रुभ गरिदिएको छु। I equals to के हुन्छ, पिटिआर बाई 100 हुन्छ, ठिक छ। यदि टाइम चाहिँ मन्थमा छ, if time is in month, त्यसलाई इयरमा कन्भर्ट गर्न हामी के गर्छौँ, 12ले डिभाइड गर्छौँ भन्दाखेरि यहाँ 12 गर्नुहुन्छ भन्दाखेरि T by 12 into 100, यो भइहाल्छ आर भन्दाखेरि पिटिआर बाई 1200। तर चाहिँ यहाँ ध्यान दिनु, यो टाइम केमा छ, सुरुमा अलरेडी मन्थमा छ, त्यसैले म चाहिँ यहाँ के लेखेँ पिएमआर भन्दाखेरि एम के हो, नम्बर अफ मन्थ्स, एमलाई के बुझ्नु होला, नम्बर अफ मन्थ्स, र यो डी के हो, number of days, number of days. अब चाहिँ म नेक्स्ट फर्मुलामा गइरहेछु। अब ध्यान दिनु, म यो चाहिँ च्याप्टर कन्सेप्टमा गइरहेको छैन, मात्र चाहिँ ट्रिक्समा सम्झाइरहेको छु कसरी चाहिँ आयो। अब चाहिँ इन्ट्रेस्ट यदि चाहिँ टाइम इयरमा नदिएर महिनामा नदिएर यदि दिनमा दियो, जसरी यहाँ टाइम टी is, जस्तै टाइम इज टु मैले माने 20 डेज, ठिक छ। त्यो बेला चाहिँ यो फर्मुला नयुज गर्नु होला, यो फर्मुला युज गर्नुहुन्छ भने रङ एन्सर आउँछ। कसरी रङ आउँछ अब ध्यान दिनु होला। सबभन्दा पहिला यसलाई हामीले इयरमा बदल्नु पऱ्यो। हामीले थाहा छ 1 इयर इक्वल्स टु कति दिन हुन्छ, 365 दिन, यदि लिप इयर छैन भन्दाखेरि। यदि लिप इयर छ भन्दाखेरि वान लिप इयरमा कति दिन हुन्छ, 366 दिन हुन्छ, किनभने हरेक 4 साल 4 सालमा के हुन्छ, लिप इयर हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो क्यालेन्डरमा पढाउँछु। 1 लिप इयर इक्वल्स टु के हुन्छ हाम्रो 366 डेज हुन्छ। आए अरू पर लेखेँ। अब यहाँ ध्यान दिनु होला, टाइम हामीले के दियो, 20 डेज दियो। यसलाई मैले के गर्नु छ, इयरमा बदल्नु छ भन्दाखेरि म 365ले म के गर्छु, डिभाइड गर्छु। यो हाम्रो के भयो फाइनली इयरमा। अब चाहिँ यो इन्ट्रेस्ट I equals to के छ, PTR by 100, P into T यहाँ के छ हामीसँग 20 by 365 into 100 into R, ठिक छ, इक्वल्स टु 20 PR by 365 00। अब यहाँ ध्यान होला, यो 20 के हो, यो चाहिँ के थियो हाम्रो डेज थियो, नम्बर अफ डेज भन्दाखेरि म यसलाई डी लेख्न सक्छु, number of days PR by 365 00। यसरी तपाईँ बुझ्न सक्नुहुन्छ। म त्यही लिएर यदि टाइम भन्दाखेरि टाइम मन्थमा छैन इयरमा छैन भन्दाखेरि तपाईँ यो डाइरेक्ट युज गर्नु होला, कन्भर्ट गर्नुमा अलिक टाइम लाग्छ होला, त्यसैले म चाहिँ यो डाइरेक्टै बताइदिएँ, ठिक छ। अब चाहिँ नेक्स्ट फर्मुलामा जाउँ हामी।
ठिक छ, यो डी के हो? नम्बर अफ डेजेस। अब यहाँ ध्यान दिनु होला, if sum of money becomes Z times, ध्यान दिनु होला, कुनै राशि यदि यो पी छ भन्दाखेरि यो फाइनली गएर जेड गुणा, ध्यान दिनु होला, टाइम्समा प्रब्लम यसरी मैले बताएको छु के हो यो गुणा भनिन्छ, सिम्पली मल्टिप्लिकेसन म्याथ भाषामा भन्दाखेरि जेड टाइम्स छ भन्दाखेरि कुनै यो हाम्रो के हो? इनिसियल प्रिन्सिपल, यो बुझ्नु होला यो कन्सेप्टहरू, इनिसियल प्रिन्सिपल हो, यो हाम्रो के हो? फाइनल, ठिक छ, प्रिन्सिपल, इनिसियल प्रिन्सिपल। अब ध्यान दिनु होला, यदि चाहिँ कुनै पनि गिभेन राशि यदि चाहिँ जेड टाइम्स भन्दाखेरि 1 गुणा 2 गुणा 3 गुणा भइरहेछ र समय कति समयको लागि? टी इयर्सको लागि भन्दाखेरि यसमा समय कति लिएछ? टी इयर्स भन्दाखेरि यो चाहिँ इनिसियल राशि धन जेड टाइम्स अफ पी हुनको लागि यसले चाहिँ मतलब यति सालपछि गएर चाहिँ यो जेड टाइम्स पी भएछ। त्यो बेला हेर्नु होला, त्यो बेला चाहिँ रेट अफ इन्ट्रेस्ट निकाल्ने तरिका म डाइरेक्टै यहाँ म प्रुभ गर्दैन, प्रुभ गर्दा मलाई टाइम लाग्छ, म मात्र बुझाइदिइरहेको छु। रेट निकाल्ने तरिका के हुन्छ? जेड माइनस, सरी यहाँ 100 हुन्छ, 100 into Z minus 1 divide by T. ध्यान दिनु, डाइरेक्टै यो फर्मुला युज गर्नु होला। Rate percent equals to 100 into Z minus 1 by T, यानि टाइम अलरेडी दिएको हुन्छ र चाहिँ जेड अलरेडी, यानि प्रिन्सिपल जति पनि होस् त्यसलाई हामी के छैन, मतलब छैन, ठिक छ। हामी यसको रिलेटेड प्रब्लम गर्छौँ तब हामीले थाहा लाग्छ कसरी युज गरिन्छ। जसरी हामी के भन्छ पछाडिको च्याप्टरमा हामी के पढ्दै थिए, ध्यान होला, जसरी पछाडि च्याप्टर हामी के पढ्दै थिए प्रोफिट लस भन्दाखेरि प्रोफिट एन्ड लस, त्यो च्याप्टरमा चाहिँ मैले जुन चाहिँ ट्रिक लेखेको थिएँ शपकिपर सेल्स बाइज भन्दाखेरि common loss or gain percent भन्दाखेरि सेम त्यस्तै म इक्जाम्पल दिन्छु, अझै बुझ्नुहुन्छ यसको। अब चाहिँ यदि कुनै पनि राशिधन केही समय, ध्यान दिनु ल, कुनै पनि राशिधन ध्यान दिनु ल पी छ भन्दाखेरि यो चाहिँ केही भन्दाखेरि केही समय मैले माने, मलाई थाहा छैन भन्दाखेरि एक्स इयर्स माने, ठिक छ। केही सालपछि के भयो, यो चाहिँ जेड गुणा भन्दा 1 गुणा या 2 गुणा या 3 गुणा भइसकेछ र चाहिँ कति दरले भएछ यो हामीलाई दिएछ, कति दिएछ आर पर्सेन्ट भन्दाखेरि त्यो बेला चाहिँ टाइम कति लगाएछ त्यो हामी निकाल्ने फर्मुला सर्टकट के हो, 100 into Z minus 1 by R. यो नोट गर्नु होला किनभने एउटा बुझाउन लाग्यो भने धेरै नै टाइम लाग्छ, यो बुझ्दै जानु होला, म मात्र बुझाइदिरहेको छु। अब चाहिँ प्रब्लम चाहिँ हामी जाउँ, बन्द कर, बन्द कर। अब चाहिँ हामी केही प्रब्लम गरौँ सिम्पल इन्ट्रेस्ट रिलेटेड। ध्यान दिनु होला, म चाहिँ सिम्पल प्रब्लम अब लिँदैन, म चाहिँ जुन चाहिँ ट्रिक तपाईँ हेर्नुभएको थियो जसरी 4 र 5 जुन चाहिँ ट्रिक थियो त्यसको आधारले म चाहिँ एउटा क्वेसन दिएँ र यो चाहिँ जेनरल दिएँ। ध्यान दिनु होला, यो चाहिँ जेनरल हो र यो चाहिँ ट्रिक नम्बर 5 ले भन्छ, जुन चाहिँ तपाईँहरू नोट गर्नुभएको होला या भिडियोलाई पछाडि गरेर पज गरेर हेर्न सक्नुहुन्छ। ट्रिक नम्बर 5 मा गएर हेर्नु होला। भन्दाखेरि ट्रिक नम्बर 5 मा मैले के लेखेको थिएँ, if a sum of money becomes Z times, ध्यान होला, if a sum of money becomes Z times of the मतलब इनिसियल सम भन्दाखेरि ध्यान दिनु होला, सम अफ मनी भन्ने बित्तिकै तपाईँ के बुझ्नु होला, principal. Sum of money आउने बित्तिकै के बुझ्नु होला तपाईँ, प्रिन्सिपल, ठिक छ, अब यहाँ ध्यान दिनु होला, ठिक छ। अब यहाँ ध्यान दिनु होला, भन्दाखेरि मैले 5 नम्बर ट्रिकमा के गरेको थिएँ, if the given भन्दाखेरि principal becomes Z times of principal at the rate of R percent, then the time T is given by Z minus 1 into 100 by R. यो चाहिँ हाम्रो के हो, टाइम निकाल्ने, सरी यसमा म आर निकाल्ने फर्मुला हो, सरी ध्यान दिनु होला। यदि चाहिँ कुनै सम अफ मनी पी छ र यसले चाहिँ Z times of P भइहाल्छ भन्दाखेरि हाम्रो के हो, इनिसियल हो, इनिसियल यो हाम्रो के हो, फाइनल हो। र चाहिँ इनिसियलदेखि फाइनल हुनुमा चाहिँ यसले टाइम लियो टी इयर्स भन्दाखेरि त्यो बेलाको दर कति हुन्छ, Z minus 1 into 100 by T. अब यहाँ ध्यान दिनु होला, सेम यहीँ हामी यता युज गर्छौँ। अमन चाहिँ के इन्भेस्ट गर्यो भनेको इन्भेस्ट गर्यो, खर्च गर्यो कति रुपियाँ, 8,000 रुपियाँ एट सम रेट, केही रेट अफ ब्याज लगाएर, केही दर लगाएर ब्याज, बिङ सिम्पल इन्ट्रेस्ट भन्दाखेरि सेम त्यही ब्याज लिएर त्यसको मनी, ध्यान दिनु होला, यो चाहिँ मनी डबल भइसकेको छ। ध्यान दिनु होला, यो चाहिँ जुन 8,000 मनी छ त्यो चाहिँ के भइसकेको छ, डबल भइसकेको छ। कति सालमा भन्दाखेरि 5 सालमा, ठिक छ। अब चाहिँ यहाँ अर्को ध्यान दिनु होला, यो यहाँदेखि यहाँसम्म हाम्रो फर्स्ट केस हो, बुझ्नु होला यहाँ, किनभने यहाँ नाम चेन्ज भइसकेको छ भन्दाखेरि हाम्रो केस पनि के भयो, सेपरेट भयो। सेकेन्ड केसमा के भन्यो, Raj sees this and invest यति रुपियाँ, राजले पनि उसको देखादेखि के गर्यो, उसले पनि इन्भेस्ट गर्यो यति रुपियाँ, कति सालको लागि? 3 सालको लागि। एट the same rate भन्दाखेरि जति यसले चाहिँ दरले जुन चाहिँ पैसा यसले इन्भेस्ट गरेको थियो त्यति नै दरले चाहिँ यसले पनि युज भन्दाखेरि इन्भेस्ट गर्यो, खर्च गर्यो। भन्दाखेरि how much interest does Raj get भन्दाखेरि राजको चाहिँ फाइनल इन्ट्रेस्ट के हुन्छ हामीले यो फाइन्ड गर्नु छ। अब ध्यान दिनुलाई कसरी फाइन्ड गर्न सकिन्छ। मैले के भने ट्रिक नम्बर 5 भन्दाखेरि यहाँ डबल आयो, ट्रिपल आउँछ, केही आउँछ भन्दाखेरि मैले के भने फर्मुला हाम्रो दुईवटा छ मात्र, एउटा टाइमको छ 100 by Z minus 1 by R र अर्को रेटको छ हाम्रो 100 by Z minus 1 by T। ध्यान दिनु होला कुन फर्मुला कब लगाइन्छ भन्दाखेरि जेड सरी टी र आर के छ अननाउन छ। यदि टी आर मध्ये कुनै एउटा छ भन्दाखेरि बुझ्नु होला अरू निकाल्नु छ भन्दाखेरि यहाँ ध्यान यहाँ अलरेडी के छ हाम्रो टाइम दिएछ। म यहाँ अलिक फर्स्ट क्यासको मात्र अलिक फर्स्ट क्यास, यहाँ के छ हाम्रो सेकेन्ड क्यास, ठिक छ। अब ध्यान दिनु होला राजले चाहिँ जुन मनी इन्भेस्ट गरेछ सेम रेटले गरेछ भन्दाखेरि यदि मैले यसको चाहिँ फर्स्ट केसमा चाहिँ म चाहिँ रेट निकालिदिन्छु भन्दाखेरि यसको चाहिँ इन्ट्रेस्ट निस्किहाल्छ। कसरी? यसको चाहिँ प्रिन्सिपल अलरेडी दियो, राशिधन कति चाहिँ यसले इन्भेस्ट गर्यो, टाइम पनि दियो। यदि चाहिँ रेट हाम्रो फाइन्ड हुन्छ भन्दाखेरि म इन्ट्रेस्ट कसरी निकाल्छु पिटिआर बाई 100 र चाहिँ म 100वाला युज गर्छु किनभने यहाँ टाइम केमा छ इयरमा, यो पनि ध्यान दिँदै जानु होला, ठिक छ। भन्दाखेरि म फर्स्ट केसबाट के म निकालौँ finding rate from first case भन्दाखेरि यो अमनवाला सिचुएसनवाला म के गर्छु रेट निकाल्छु, किनभने फर्स्ट केस र सेकेन्ड चाहिँ इन्टररिलेटेड छ। केले इन्टररिलेटेड छ भन्दाखेरि सेम रेटले छ, त्यसैले म चाहिँ रेट जुन चाहिँ इन्टररिलेटेड या कमन हुन्छ केसेसमा त्यसमा सबभन्दा पहिला फोकस गरिन्छ र चाहिँ हामी अगाडि एप्रोच गर्छौँ। ध्यान दिनुलाई कसरी भनेदेखि म डाइरेक्टै म के लेखौँ rate R equals to Z hundred sorry Z minus 1 into 100 by time. कतिचोटि डबल भएछ दुईचोटि भन्दाखेरि 2 माइनस 1 इन्टु 100को 100 टाइम कति छ यहाँ 5 छ भन्दाखेरि 5 1 इन्टु 100 बाई 5 कति भयो हाम्रो 20% भन्दाखेरि कति दरले यसले चाहिँ इन्भेस्ट गरेको थियो 20% भन्दाखेरि सेकेन्ड केसमा पनि सेम रेट किनभने यहाँ अलरेडी कन्डिसन दियो भन्दाखेरि आर भयो 20%, प्रिन्सिपल अलरेडी कति दियो 6250 र टाइम कति दियो 3 इयर्स भन्दाखेरि इन्ट्रेस्ट के भयो हाम्रो पिटिआर बाई 100। प्रिन्सिपल कति छ हाम्रो 6250, टाइम दियो हाम्रो 3। ध्यान दिनु होला टाइम केमा छ इयरमा, त्यसैले मैले चाहिँ 100वाला युज गरेँ। इन्टु रेट केमा छ 20 डिभाइड बाई 100, यो जिरो क्यान्सल, यो गर्नुहुन्छ भने तपाईँको एन्सर पिटिआर एक मिनट अलिक गडबडाइसकेँ, क्यालकुलेसन गर्न गइरहेछ पो। 625 इन्टु 3, 625 इन्टु 3, ठिक छ। क्यालकुलेसन कहीँ मिस्टेक भएको होला। 2 माइनस 1 यो 20%, ठिक छ। प्रिन्सिपल 200, ठिक छ। रेट ठिक छ, ल ठिक छ। भन्दाखेरि 625 इन्टु 6 एन्सर आयो हाम्रो के 3750। भन्दाखेरि हाम्रो एन्सर के भयो 3715। भन्दाखेरि सबभन्दा पहिला मैले के गरेँ यसमा क्वेसनमा भन्दाखेरि मैले हेरेँ सबभन्दा पहिला क्वेसनमा दुईवटा केस छ, एउटा अमनवाला केस छ, एउटा राजवाला सिचुएसन छ र चाहिँ दुवै सिचुएसनमा के इन्टररिलेटेड छ, रेटको इन्टररिलेटेड छ भन्दाखेरि त्यसैमा मैले के गरेँ फोकस गरेँ। भन्दाखेरि रेट यदि कुरा थाहा लाग्छ भन्दाखेरि यो सिचुएसन पनि हामी युज गर्न सक्छौँ र चाहिँ यहाँ अलरेडी डबल ट्रिपलको कुरा भनेछ भन्दाखेरि हामी ट्रिक कुन युज गर्छौँ, यो डाइरेक्ट युज गर्छौँ टी या आर निकाल्ने तरिकाहरू। जसरी यहाँ अलरेडी डबल दिएछ र यहाँ टाइम दिएको थियो त्यसैले म चाहिँ कुन युज गरेँ रेट युज गरेँ। भन्दाखेरि रेट के भयो हाम्रो Z minus 1 by 100 by 2, दुईचोटि डबल भएछ त्यसैले जेड भयो हाम्रो 2 भयो। यदि चाहिँ यहाँ ट्रिपल ध्यान दिनु, ट्रिपल पनि हुनसक्छ, ठिक छ, फोर्थ पनि हुनसक्छ, फिफ्थ जे पनि हुनसक्छ। भन्दाखेरि जेडको ठाउँमा के भयो 2 minus 1 into 100 by 5, 100 by 5 20% भन्दाखेरि यो रेट के भयो 20%। अब चाहिँ यो रेटलाई चाहिँ हामी सेकेन्ड क्याचमा युज गर्छौँ किनभने अलरेडी क्वेसनमा हाम्रो सिचुएसन अलरेडी गिभेन छ, त्यसैले म यो चाहिँ रेट यहाँ युज गर्छु। राजको सिचुएसनमा पनि र अमनको सिचुएसनमा पनि सेम छ। र प्रिन्सिपल कति छ राजको केसमा, किनभने जसको चाहिँ ब्याज निकालिन्छ त्यसैको के लिन्छ राशिधन लिन्छ या प्रिन्सिपल या सम अफ मनी लिन्छ। भन्दाखेरि 6250 टाइम कति दियो 3 इयर्स र यो टाइम इयरमा थियो त्यसैले म चाहिँ पिटिआर बाई 100। यदि चाहिँ ध्यान दिनु होला यदि चाहिँ टाइम त्यहाँ यस्तो हुन्थ्यो भन्दाखेरि 3 years and 4 month, 3 years and 4 month भनेको तपाईँ दुईवटा तरिकाले या त एउटा मन्थमा डाइरेक्ट कन्भर्ट गरेर या त दुवैलाई इयरमा कन्भर्ट गरेर लगाउनु। यदि तपाईँ यो दुवैलाई इयरमा लगाउनुहुन्छ भनेदेखि तपाईँ यो फर्मुला युज गर्नुहोला, यदि मन्थमा लगाउनुहुन्छ भने तपाईँ यो युज गर्नुहोला। कुन formula? P into number of month rate by 1200। ध्यान दिनुहोला, यो सबै कुरा ध्यान दिनुहोला। म चाहिँ यसमा अलरेडी इयर थियो, म यसमा कन्भर्ट गरेन। अब चाहिँ नेक्स्ट हामी यो सेकेन्डवाला क्वेसन सोल्भ गरौँ। यसरी तपाईँ सोल्भ गर्न सक्नुहुन्छ, यसमा टाइम लाग्दैन। यदि चाहिँ जेनरलमा जानुहुन्छ भन्दाखेरि सबभन्दा पहिला डबल हुने, फेरि यसो ध्यान दिनुहोला अमनमा पनि के हुन्छ दुईवटा केसेस छ, फर्स्ट क्याच सेकेन्ड क्याच, त अलिक ठुलो हुन्छ, त्यसैले म चाहिँ यो ट्रिक बताइदिएँ डाइरेक्टली निकाल्ने तरिका। Sum of simple interest question in 4 years the simple interest Question in 4 years the simple interest, यहाँ क्वेसन के थियो हाम्रो? Simple interest of sum of money on certain sum of money, on certain sum of money. ल अब यहाँ हेर्नु ल, सेकेन्ड क्वेसन धेरै सिम्पल नै छ। किन सिम्पल छ भन्दाखेरि यहाँ अलरेडी टाइम दियो, ठिक छ, यहाँ अलरेडी। अब ध्यान दिनु होला, क्वेसनमा चाहिँ तपाईँहरूलाई सिम्पल इन्ट्रेस्टको रिलेटेड क्वेसन चाहिँ ध्यान दिनु होला, एक्ज्याक्ट टाइम, एक्ज्याक्ट रेट र एक्ज्याक्ट प्रिन्सिपल दिँदैन, केही न केही कन्डिसन, जसरी principal is twice of the rate yeah rate is the twice of the time, यस्तो काहीँ कन्डिसन, जसरी interest is half of the principal, interest is fourth fifth of the rate, यस्तो चाहिँ कन्डिसनहरू दिन्छ। त्यस्तो कन्डिसन तपाईँहरू प्रब्लम एजेसमा धेरै गर्नुभएको होला, मलाई लाग्छ होला यसमा कन्फ्युजन नहोला। यही कुरा यहाँ हेर्नु होला भइरहेछ, के भइरहेछ भन्दाखेरि the simple interest भन्दाखेरि I on कुनै मनीमा भन्दाखेरि कुनै प्रिन्सिपलमा के भइरहेछ, इज भन्दाखेरि के भन्छ, interest I is equals to 9/25, 9/25 of भन्दाखेरि मल्टिप्लाई प्रिन्सिपल, मैले प्रिन्सिपल माने ल मैले माने पिए माने ल, ठिक छ। यो भयो इन्ट्रेस्ट चाहिँ 9/25 अफ भन्दाखेरि मल्टिप्लाई पी छ। ल टाइम अलरेडी दियो 4 दियो, हामीले निकाल्नु के छ, रेट निकाल्नु छ आर। यहाँ पी छ, हामीले अलरेडी हामी प्रिन्सिपल के माने, पी माने, let P principal P let से, ठिक छ। भनेदेखि अलरेडी हामीलाई थाहा छ rate is equals to I into 100 by के हुन्छ हाम्रो टाइम इन्टु प्रिन्सिपल। भन्दाखेरि I already कति छ 9/25 into P into 100, time कति दियो अलरेडी 4 दियो र प्रिन्सिपल हामी पी माने थियो, सरी यो पी क्यान्सल, यो भइहाल्छ 4, 9 सौको 36, 36 डिभाइड बाई 4 कति भयो 9%। भनेदेखि हाम्रो अप्सन के भयो 9%। सिम्पल सिम्पल सवाल सोध्छ, केही सोध्दैन। यसमा चाहिँ तपाईँको क्यालकुलेसन कति छिटो गर्नु भइरहेछ त्यसमा चाहिँ चेक गर्छ तिनीहरू। अब यहाँ आजको लागि यति नै। यो चाहिँ अब चाहिँ नेक्स्ट लेक्चर हामी सिम्पल इन्ट्रेस्ट अब पछि जुन चाहिँ हामी नेक्स्ट लेक्चर छ भोलि लिएर आउँछौँ, हेर्नु होला। ल आजको लागि यति नै, धन्यवाद।